विष्टय आपो भवन्तु पीतये संयोरविस्रवन्तु नः।
दर्शकवृन्द, यहाँलाई हार्दिक स्वागत छ युट्युब च्यानल लोचन टिभीमा। हामीले यहाँहरूलाई ग्रहका बारेमा मैले गएका श्रृङ्खला र अनि आउँदो श्रृङ्खलामा व्याख्या गरिराखेको छु। मैले सटिक रूपमा ग्रह के हो, जीवनमा यसको प्रभाव कस्तो रहन्छ, गलत प्रभाव र सकारात्मक प्रभावलाई कसरी लिने दर्शकवृन्द, त्यो विषयवस्तुमा चर्चा गरिराखेको छु म। आउनुहोस्, यहाँहरूले कलम र कपी लिएर बस्नुभयो भने चाहिँ दर्शकवृन्द थाहा छ नि यहाँहरूलाई। तसर्थ दर्शकवृन्द, म आज त्यस्तो ग्रह हो जसको जनजिब्रोमा झुन्डेको ग्रहको बारेमा बताउन गइराखेको छु। ग्रह हो शनि। शनि भन्ने बित्तिकै सबैजना डराउनुहुन्छ दर्शकवृन्द। हुन त हो पनि दर्शकवृन्द, शनि त्यस्तो क्रूर ग्रह हो, त्यस्तो दुःख दिने ग्रह हो, त्यो पीडा दिने ग्रह हो। 12 राशिमा दुईवटा राशि मकर र कुम्भलाई युक्त भएर रहन्छ अनि 7 बार मध्येमा शनिबार शनिको गलत प्रभाव रहन्छ। र नेपालमा त्यही भएर दर्शकवृन्द देवी देवताको आराधना गर्न र शनिको गलत प्रभाव नबनोस् भन्नलाई शनिबार छुट्टी दिएको, छुट्टीको पनि त्यो प्रचलन रहेको छ। तसर्थ अरू देशमा किन त भन्नुहुन्छ भने आइतबार सूर्य देखियो, त्यो भएको कारणले गर्दा घाम ताप्नलाई भनेर इङ्ल्यान्डमा छुट्टी दिएको कारण आइतबार हो। त्योपछि सबै साम्राज्यवादी इङ्ल्यान्डले विश्वमै जब साम्राज्य फैलाउँदाखेरि आइतबारको छुट्टीको प्रचलन राखिदियो दर्शकवृन्द। शनि त्यस्तो ग्रह हो, खुट्टा टेकेर हिँड्छ दर्शकवृन्द, अझ घुँडा टेकेर हिँड्छ, खुट्टा मात्रै होइन यो त घुँडा टेक्छ, 30 महिना पर्यन्तसम्म एउटै राशिमा रहन्छ। यो त त्यति मात्रै हो र दर्शकवृन्द, 7.5 लिएर आउँछ यसले। अनि आद्य शनि 7.5 ल्याउँछ, मध्य शनि 7.5 ल्याउँछ, अढैया शनि 7.5 ल्याउँछ। हेर्नुहोस् त शनिको कति स्टेप रहेछ यो भनेपछि अनि यो ग्रहसँग नडराए के हुन्छ त हालत? डराउनै पर्छ, तर नडराउनुहोस्। यसका उपायहरू छन्, ती उपायहरू यहाँहरूलाई हामीले अवलम्बन गर्नुपर्ने हुन्छ। ती उपाय अवलम्बनलाई 5 तरिकाले छ। शनिको एक त जप तरिकाले छ, अर्को शनिको गायत्री मन्त्र, अर्को शनिको ध्यान मन्त्र, अनि शनिको ग्रहको मन्त्र दर्शकवृन्द, अनि शनिको अर्को बीज मन्त्र, तन्त्रोक्त मन्त्र, र अनि अर्को वैदिक विधिको मन्त्र। अनि शनि बिग्रिँदाखेरिको पक्षमा नि दर्शकवृन्द कसको आराधना गर्ने त? शनिदेवको आराधना गर्दाखेरि विशेष भैरव देवको आराधना गर्नुपर्छ यहाँले। भैरव शिवजीको उग्र रूप, अनि साथसाथै शनि बिग्रिँदाखेरिको अवस्थामा कृत्या नाम गरेकी दानव शनिबार प्रातः समयमा आएर बस्ने भएकी कारणले गर्दाखेरि पिपलमा जल चढाउनाले पनि कम भएर जान्छ। अनि शनि ग्रहकै जप र पूजाहरू गर्नुपर्छ। रत्नमा यहाँले नीलम धारणा गर्नुपर्ने हुन्छ। अनि साथसाथै शनिको यज्ञ अनुष्ठानहरू तन्त्र विधिद्वारा, मन्त्र विधिद्वारा, वैदिक विधिद्वारा, हवनादि कर्महरूद्वारा, तर्पणादि कर्महरूद्वारा सारा सम्पूर्ण कर्महरू गर्नुपर्ने हुन्छ। ती सम्पूर्ण कर्महरू गरेपछि मात्रै शनि दर्शकवृन्द निस्तेज भएर जान्छ। अनि मात्रै मान्छेहरूमा भने सकारात्मक सोच र ऊर्जा शक्तिहरू मिल जान्छ। शनिले मृत्यु गराउँछ दर्शकवृन्द, शनिले घर छोडाउँछ, शनिले त्यस्तो प्रकारको बाधाहरू दिन्छ, शनिले त्यो खालको पीडाहरू दिन्छ, पति पत्नी सन्तानमा वियोग बनाइदिन्छ। त्यो शनि क्रूर शनिको रूपमा मानिन्छ। शनिलाई वनस्पति अन्तर्गत पनि हवनादि कर्महरू गर्न सकिन्छ। शनिलाई दानका विधिहरू मांस, तेल, गहत, फलाम, तिल इत्यादिहरू पनि अर्पण गर्नुपर्छ र कालो वस्त्र, कालो भेडोहरू इत्यादि दान पनि गर्न सकिन्छ। राजर्षि, तामसी, सात्विकी पूजाहरूद्वारा पनि शनिलाई आफ्नो अन्डरमा राख्नुपर्ने हुन्छ। हुन त ग्रहलाई हामीले आफ्नो अन्डरमा त कसरी राख्न सक्छौँ, तर पनि दर्शकवृन्द जुन गलत जुन प्रभाव र गलत जुन यो रहन्छ त्यसलाई हामीले सकारात्मकतर्फ यदि ल्यायौँ भने पक्कै पनि हामीले आर्थिक उपार्जन र उन्नति प्रगतिहरूको पत्र पक्षहरू अवश्य पनि लम्काउन सक्छौँ, समृद्धि प्राप्त गर्न सक्छौँ, सुख प्राप्त गर्न सक्दछौँ। र शनि त्यो ग्रह हो जुन कि मनरूपी मस्तिष्कलाई पीडा दिने, मानसिक अशान्ति र पीडाहरू दिने, भनौँ न हर चिजहरूको नेगेटिभ पाटोको रूपमा छ। तर नडराउनुहोस् दर्शकवृन्द, यदि तपाईँ कुम्भ राशिमा हुनुहुन्छ, तपाईँ मकर राशिमा हुनुहुन्छ भने तपाईँको आफ्नो स्वामी हो दर्शकवृन्द शनि। शनि स्वामी हुँदा गलत प्रभाव अवश्य पनि पर्दैन, तर निच स्थानमा गएर बसेको छ, मार्केश स्थानमा गएर बसेको छ, सन्तानका स्थानमा गएर बसेको छ भने त एक न एक ठाउँमा त त्यो बस्छ नै बस्छ। त्यो खालको पीडा र त्यो खालको समस्या त अवश्य पनि दिन्छ। तर तपाईँको स्वगृह भयो शनि, तपाईँको आफ्नो घरमा बस्दाखेरि अर्थात् मकर राशिमा बस्यो भने स्वगृह भयो, अर्थात् तपाईँको चाहिँ कुम्भ राशिमा बस्यो भने स्वगृह भयो। यदि तपाईँको एक अङ्क अर्थात् मेषका घरमा गएर बस्यो भने नीच भयो, तुला अर्थात् 7 अङ्कमा गएछ भने उच्च भयो। दर्शकवृन्द, उच्च शनि स्वगृही शनिले भने उन्नति प्रगतिको पत्र पक्षहरूलाई हरमेसा लम्काउँछ, समृद्धिको वातावरणहरूलाई अति राम्रो पक्षले उन्नति प्रगतिहरू दिन्छ, आर्थिक उपार्जनका बाटाहरूलाई पनि अति राम्रो तरिकाले दिने भएको कारणले गर्दाखेरि शनिसँग नडराउनुहोस्। हामीले यहाँलाई जुन 5 मन्त्रहरू छोडेका छौँ त्यसका साधना गर्नुहोस्, आराधना गर्नुहोस्, ग्रहको जप गर्नुहोस्, वैदिक विधि अन्तर कर्महरू गर्नुहोस्, मठ मन्दिरहरूमा महाकाल, उन्मत्त भैरव, आकाश भैरव, काल भैरव, बटु भैरव, यी देवी देवताहरूको आराधना र साधनाहरू गर्नुहोस्। गरिब गुरुवा अपाङ्ग वृद्धहरूको सेवा गर्नुहोस्। यदि त्यो भएको खण्डमा शनि निस्तेज भएर सकारात्मक प्रभाव तपाईँ आफूलाई प्रदान गर्दै जानेछन् र त्यो सकारात्मक प्रभाव प्रदान गर्ने भएको कारणले गर्दाखेरि पक्कै जीवनमा समृद्धि, उन्नति, प्रगतिको वातावरण र परिस्थितिहरूलाई प्रदान भएर जान्छ दर्शकवृन्द। र जस अन्तर्गत दर्शकवृन्द त्यो रत्न जुन रहन्छ, रत्न नीलम, नीलम त्यस्तो रत्न हो दर्शकवृन्द, एकदम कडक रत्नको रूपमा मानिन्छ, जो कि शनिले मात्रै चाँदी मन पराउँदछ, न कि सुन पित्तल। यो शनिको कि त फलाम रहन्छ कि त चाँदी। त्यो हुने भएको कारणले गर्दाखेरि यी दुई विषयवस्तुहरूबाट अगाडि बढ्नको लागि दर्शकवृन्द शनिले दिँदाखेरि फेरि अकुत चिजहरू पनि दिन्छन्। यो फलामको मालिक हो यो ग्रह, कोइलाको मालिक हो यो ग्रह, पृथ्वीको मालिक हो यो ग्रह, जसमध्ये यो ग्रहको नाम सुन्ने बित्तिकै सबैजनालाई शनि लाग्यो, शनि लाग्यो, यो भयो त्यो भयो। दर्शकवृन्द त्यति धेरै चाहिँ डराइहाल्नु हुँदैन। हामीले आफ्ना उपायहरूलाई गऱ्यौँ भने ती उपायहरूबाट पाउने समृद्धि र उन्नति र प्रगतिको वातावरणहरू भने अवश्य पनि प्राप्त गर्न सक्दछौँ। र शनि मकर राशिको स्थानमा गएर बस्दा अर्थात् कुम्भ राशिमा बस्दा स्वगृह जुन गलत प्रभावहरू बनाएर बस्दछ त्यो गलत प्रभावहरू नबन्नुन् भन्नको लागि र आर्थिक उन्नति प्रगतिको वातावरण र समृद्धिहरू प्राप्त होस् भन्नको लागि जहिले पनि दर्शकवृन्द शनिको जप, पूजा पाठ, आराधना हामीले गर्न पर्ने हुन्छ। नडराइकन साधना र आराधना गर्नुहोस्। शनिको गलत प्रभावबाट तपाईँ हामी टाढा बसेर समृद्धि प्राप्त गर्नेछौँ। आजको लागि यो शनिको एपिसोड म यहीँ छोड्न चाहन्छु। जय होस् यहाँहरूको। ओम भग भगाय विद्महे मृत्युरूपाय धीमहि तन्नो शनिः प्रचोदयात्। नीलाञ्जल समाभासं रविपुत्रं यमाग्रजं छायामार्तण्ड सम्भूतं तं नमामि शनैश्चरम्।
हरिः ॐ मा सन्नो देवीरविष्टय आपो भवन्तु पीतये संयोरविस्रवन्तु नः।
ओम पाम पिम पोम सः शनिश्चरायै नमः। ओम सं शनिश्चराय नमः।